ओइ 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 मा कसम उडाइदेऊ न यार। So hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ म तपाईँको फेरि पनि यहाँ घरबाट चाहिँ काठमाडौँतिर जान लाग्छु म चाहिँ आज है, दामी तरिकाले। टाइम चाहिँ तपाईँको लगभग 11, 11:30 भइसक्यो यार। आमामामा। सो ठिक छ कि छैन है। उताबाट आउँदाखेरि नि 12 चान्चुने 12:30 भइसक्यो थियो मलाई कोटेश्वरमै यार। यताबाट जाँदाखेरि नि तपाईँको मलाई अहिले अब 11:30 भइसक्यो क्या। अब त्यो त हो नि बिहान एकदम लास्ट हुस्सो लगाएर हुन्छ क्या यतातिर तराईमा होइन, अनि त्यही भएर अलिकति ढिलै जाऊँ होइन। अब हुस्सो लगाएर बेला के कुदाउनु जस्तो हुन्छ क्या। अनि चिसो त आमामामा, चिसो त कुरै नगरौँ, शीत त पानीको थोपा जस्तै झर्ने रहेछ क्या यतातिर है। सो ठिक छ, त्यही त हो नि के हो र। यहाँ माथि घाँटीसम्म हालौँ ल। सो फाइनली अब चाहिँ हामी पेट्रोल पनि रिफिल गरिसक्यौँ है, दामी तरिकाले फुल ट्याङ्क। सही हो ल। सो अब चाहिँ नन स्टप कुदाइन्छ लगभग अब बर्दिवासको जङ्गलतिर गएर रोक्नु पऱ्यो यार, यतातिर त के रोक्नु है। सो ठिक छ, केही छैन, दामी। अब फाइनली म चाहिँ अहिले तपाईँको यो बर्दिवास चोक पनि आइपुगेँ है। अब यहाँबाट फेरि पनि हामी सिन्धुलीको बाटो जानलाई यहाँबाट राइटतिर लाग्नुपर्ने हुन्छ क्या। यदि तपाईँहरू सिरा सप्तरी जनकपुरबाट आउँदै हुनुहुन्छ भने चाहिँ होइन, पूर्वबाट आउँदै हुनुहुन्छ भने चाहिँ के अरे यहाँबाट सिन्धुलीको बाटो जानलाई टक्क लगाएर यहाँबाट राइटतिर लाग्नुपर्ने हुन्छ होइन। म चितवन बारा पर्सा हेटौँडातिर जानुपर्ने छ भन्नुहुन्छ भने चाहिँ यहाँबाट सिधै गइनु भयो क्या तपाईँहरू। सो यहाँबाट चाहिँ म अब राइटतिर लागेँ है, टक्क लगाएर सिन्धुलीको बाटो। दामी ल, दामी दामी बाटो फेरि पनि आइपुगेँ म है। हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ तपाईँको चियाबारी नपुग्दैखेरिको हो क्या। अनि काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चियाबारी कट्ने बित्तिकै यो बाटो हुन जान्छ। सही हो ल। भर्खर भर्खर यो हेर्नु न सबै मजाको भर्खर भर्खर कलर हालेर छ नि त, झन् दामी देखिने क्या। सही हो, दामी दामी। सो अब अहिले चाहिँ म तपाईँको ठ्याक्क सेल्फी डाँडा पनि आइपुगेँ है, यहाँ हेर्न सक्नुहुन्छ। सो यो नै हो सेल्फी डाँडा। दामी ल, यहाँ चाहिँ मस्त बनाइदिएको छ, हेर्न सक्नुहुन्छ दामी सिन्धुलीगढी। सही हो ल, सिन्धुलीगढी चाहिँ ऊ ठ्याक्क ऊ त्यो डाँडामा पर्न जान्छ क्या है। अब यहाँ एकछिन रोकेर तपाईँहरूले यो यहाँको बाटो हेर्न सक्नुहुन्छ, कस्तो मजाको देखेको यहाँ हेर्नु न तलतिर दामी छ ल, जे होस्। सो फाइनली अब चाहिँ हेर्न सक्नुहुन्छ अगाडि चाहिँ हामी के अरे ऐना ऐना भएको ठाउँ चाहिँ आइपुग्यौँ है। दामी ल, यहीँबाट चाहिँ तपाईँको यो मन्दिर एरिया चाहिँ सुरु हुन जान्छ है। सही हो ल, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ गएर यसो एकलट चाहिँ दर्शन पनि गरेर आउनु पऱ्यो है, दामी। अनि हेरिहाल्नु पऱ्यो क्या, धेरै टाइम त लाग्दैन तर त्यही नि। यतातिर बाइक राखेर एकलट दर्शन गरेर आउनु पऱ्यो यार। सही हो ल। ओइ यहाँबाट चाहिँ तपाईँहरूलाई भ्यू देखाइदिइहालेँ होइन। ऊ यही हो क्या, यही रिसोर्ट हो क्या मुला। अस्ति नै बाढी आउँदाखेरि सबै डुबान परेको यही हो होइन। खोला चाहिँ यहाँ माथिसम्म पुरै पुर्याएको थियो क्या। यो चाहिँ तपाईँको मूलकोट बजार हो कि, माथि माथिसम्म सबै माटोले पुर्याएको थियो क्या। सोच्नु न अब कस्तो ठुलो बाढी आयो होला त नि।
सही होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टायरको हालत यस्तो भइरहेछ यार। अपोलोको टायर हेर्नु न, पुरै चिल्लै भएको छ क्या, मोटो जिपीको टायर जस्तो मोटो जिपीको टायर जस्तो भएको छ भनेको। यहाँ हेर्नु न, एउटै ग्रिप छैन भनेको। सही हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो अब यहाँबाट चाहिँ तपाईँको फुल्ली अफ रोडको बाटो सुरु हुन्छ है। अब यहाँबाट तपाईँको भकुन्डे बेसीसम्म यस्तै हो क्या बाटो यार, यो त यस्तै हो। अब यो धुलै धुलो हुन्छ होइन, यो खोले खोलाको बाटो हो। फेरि अगाडिको सक्लिप हुन्छ कि भन्ने डर भइसक्यो अब मलाई, तर केही छैन, लिक त नहुनुपर्ने हो है। सही ल। यहाँ चाहिँ अलिकति ठुलैवाला एक्सट्रिम लेभलवाला वाटर क्रसिङ पो रहेछ त यार। सही हो, सही हो, इजी इजी। ल जा, अब यस्ता वाटर क्रसिङहरू त के हो र, तर जस इन्जोय गरिरहेको छु म चाहिँ राइड है। दामी, मलाई चाहिँ रमाइलो भइरहेको छ होइन। अलिकति बाटो चाहिँ तपाईँको अफ रोडले त गाँड बुलेती हानिदिने रहेछ, त्यति हो, नभए त ठिकै हो भन्छु म त। सही हो ल। के भएछ, के भएछ?
अरे भाइ, लड्ला है, लड्ला, मुजी हाल्ला खाल्लातिर।
ओइ ओइ ओइ, उडाइदेऊ न यार।
भाइ झर्न
सेट, कसैले तानिदिनु नि हौ। बिचबाट फसाएर छ होइन। बुलेटको ग्राउन्ड क्लियरेन्सले चाहिँ धाँगेन छ है, धाँगेन छ। सही हो ल। जम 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 जम, काम छैन यार। बाटो यो कहिले मेन रोड यो कहिले बनेर सकिने होला है। यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खरै एकजना बुलेटवाला दाइ त बिचको बाटो छिराएछ होइन। अनि बिचमा I think त्यो ग्राउन्ड क्लियरेन्स चाहिँ धाँगेन क्या, तल ढुङ्गामा छोयो होला, अनि ठ्याक्क ठाउँको ठाउँ लड्नु भएछ उहाँ चाहिँ। तर खासै त्यस्तो केही त भएन छ, तर त्यही नि बिचमा अड्केर बसिराख्नु भएको थियो उहाँ चाहिँ होइन। अनि उहाँको साथी भन्ने चाहिँ फेरि अगाडि आइसक्नु भएको रहेछ। बाटो त के हो यार यो त, ठिक छ, केही छैन, यत्तिको अलिअलि त भइहाल्छ नि तपाईँको है। सो त्यही त हो नि। फेरि जुत्ता लाएर चाहिँ सबजना आमा कोही पनि नगएको क्या। अनि उहाँको साथी चाहिँ आउनु भएछ, अनि उहाँले आफै हो उठाउनु भएको फेरि। सो फेरि पनि यहाँ चाहिँ water crossing, water crossing, water crossing. ओए ओए ओए, यहाँ त के हो यार, यहाँ त वहीँसम्म रहेछ त पानी, रोडबाटै बग्ने रहेछ क्या यतातिर चाहिँ। यो चाहिँ खासमा माथिको पानी हो क्या, यो माथिबाट चाहिँ पानी आएर हुन्छ नि त। सो त्यही पानी हो यो चाहिँ वाटर क्रसिङ त। यहाँबाट त्यहाँ, यहाँबाट तपाईँको सुरु भएदेखि तपाईँको उहाँसम्म छ त सानो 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 वाटर क्रसिङहरू है। तर एकदमै धेरै नै वाटर क्रसिङहरू भएछ क्या अब चाहिँ, लाइक हुन्छ नि त्यो के अरे मेन त तपाईँको खोले खोला बाटो बनाएर हो अहिलेलाई चाहिँ। किन भन्छ अब खोले खोला बाटो बनाएपछि त माथितिर आउने त के अरे माथिको पानी चाहिँ कतातिर जाओस् भन्ने टाइपको हो क्या। हेर्नु उतातिरको पानी सबै यतातिर फालिरहेको छन् क्या है। सो त्यही नै हो, हेर्न सक्नुहुन्छ बाटो चाहिँ अझै पनि तपाईँको निर्माण कार्य हुँदैछ भनौँ है। सो सही हो। ल फेरि पनि सानो वाटर क्रसिङ। ओइ अर्को वाटर क्रसिङ, अर्को एफजेड फसेको थियो यहाँनिर चाहिँ। दामी ल सही हो। अब यो चाहिँ तपाईँको अन्तिम डाइभर्जन हुन जान्छ है। अब चाहिँ त्यसपछि भकुण्डे बेसीको लागि छुट्टिन्छ यहाँबाट बाटो होइन, दामी तरिकाले। अब बल्ल पिच आउने भयो। अब मा कसम यस्तो दिमाग खराब भएको अघिदेखि यो बाटो त, हे भगवान्। सो अब चाहिँ हामी यहाँ तपाईँको टक्क लगाएर धुलीखेल पनि प्रवेश गरिसक्यौँ भनौँ है। आइया जिउ दुखेर त आमामा। अब चाहिँ यहाँ चेकपोस्ट है। अब चाहिँ यहाँबाट चाहिँ धुलीखेल प्रवेश हुन्छ होइन। दामी ल सही हो। ल अब चाहिँ धुलीखेल पनि आइपुग्यो है। सही हो। अब चाहिँ धेरै लाग्दैन होला हौ, 5 बजिसक्यो यार, ठ्याक्क 5 बजिसक्यो ल। 5 बजिसक्यो यार त्यही। सो फाइनली अब चाहिँ म तपाईँको धुलीखेल पनि आइपुगेँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यार आमामा, अब फेरि धुलो खाइन्छ क्या, यस्तो नमजाको धुलो खाइन्छ नि अब त। ओए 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 बाटो त के हो, बाटो फेरि बिचमा बनाउनु लाएर छ नि त, अनि लास्ट धुलो उड्छ क्या फेरि। अब म्याक्सिमम् 1 घन्टा हो, 1 घन्टाभित्र चाहिँ लगभग काठमाडौँ भ्याली चाहिँ पुगिन्छ भनौँ न होइन। जाममा परेन भने चाहिँ मेन कुरो त जाम हो है। अब यता बनेपातिर पनि बाटो बनाउनु लाएर छ, त्यहाँ नि जाममा परिन्छ होइन। अनि के अरे सागानेरको पनि जाममा परिन्छ है। त्यसपछि त भक्तपुर छिरेपछि त जामै जाम हो क्या। यत्तिको बाटो बनाइदियो भने त दामी हुन्छ नि फेरि। तर बाटो चाहिँ बन्दैछ होइन, नबन्नेको होइन कि, बाटो चाहिँ बनाउँदैछ जे होस् होइन। अनि काम चाहिँ धमाधम भइरहेको छ भनौँ यतातिर पनि। ओए यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ सागानेरको जाममा परिन्छ कि जस्तो मलाई लागिरहेको थियो होइन। तर यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू लस्करै छ क्या, पुरै पछाडिसम्म छ यार। यहाँ हेर्नु न बाटोमा जाम क्या, ओभर यार, ओभर ओभर जाम भनेको। आउनुहोस् मेरो भाइ, आउनुहोस् तपाईँ। वहीँदेखि जाम रहेछ क्या अझ।
ल आमा, जामको त कुरै नगरौँ हौ, अति यार जाम त, त्यही के साह्रो जाम हेर्नु नि ल, वहीँदेखि रहेछ जाम, वहीँदेखि क्या। यस्तो रहेछ यार, ठिक जाम अब त्यही त हो नि। ओइ ओइ ओइ, के हो खत्रै मोडिफिकेसन पो गरेर रहेछ त। ओइ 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 मा कसम यार, ओइ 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 मा कसम यार, कस्तो यार त्यो दाइ त पेलेर गइदिरहेको क्या मा कसम। त्यो दाइले अलिअलि भयो नि यसो चढाएको छ कि होइन, मापसे गरेछ कि जस्तो लाग्यो यार मलाई त होइन। त्यो पल्सरवाला दाइ मैले अघि कुरा गरेको थिएँ नि होइन, अनि त्यही दाइ हो क्या खासमा। अगाडि जानु त जानु भएको रहेछ, तर त्यही नि होइन, एकदमै एकदमै रफ कुदाउने क्या यार त्यो दाइ त आमामामा। अघि पनि देख्नुभयो नि तपाईँहरूले होइन, ठ्याक्क एक इन्ची भनौँ न, एकदमै थोरैले गर्दा हो क्या बचेको क्या नभए त बिचमा पेलिहाल्छ नि यार। हेर्नु न, हेर्नु न, हेर्नु न ल, ब्रेकले नटिप्या हो के हो, देखिरहेको जस्तो छ यताले। यत्रो गाडी छ यार आमामा पनि, कहाँबाट बाटो खुल्छ त नि। सो अब चाहिँ म यहाँ ठ्याक्क तपाईँको सूर्य विनायकतिर पनि आइपुगेँ है। अब चाहिँ काठमाडौँ भ्याली त इन्ट्री गरिसक्यो हो क्या, अघि त जाममा परेर माथितिर है, एकछिन त डह्रो जाममा परियो नि। मेन त्यो पब्लिक भेहिकलहरू साइड साइडको लेनमा चाहिँ ल्याएर रोकिदिँदो रहेछ नि त तिनीहरू होइन, अनि त्यसले गर्दा पनि अलिकति जाम हुँदो रहेछ क्या। सो अब चाहिँ ठुलो कुदाइन्छ यार अब त। ल फाइनली अब चाहिँ म ठ्याक्क अब रुमतिर पनि आइपुग्नै लाग्छु है। सो अघि चाहिँ भक्तपुरतिर चाहिँ एकछिन त लास्ट जाममा पऱ्यो यार है। आजको भिडियो चाहिँ तपाईँहरूले के कस्तो लाग्यो कमेन्ट डाउन गर्नु चाहिँ नबिर्सिनु होला होइन। सो अब चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ है त। के भन्छ अब टाइम पनि एकदमै भइसक्यो, 6:15 10:15 भइसक्यो। अनि अब गएर टक्क लाएर नुहाइधुवाइ गर्ने, फ्रेस हुने होइन। खै दिनमा खराब भयो यार। सो आजलाई यति नै गरौँ है, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ है त।
अहिलेलाई बाई।